नमस्कार। आज हामी हाम्रो समाजमा एकदमै प्रचलित लोककथा प्रस्तुत गर्न गइरहेका छौँ। लोककथाको शीर्षक छ बुढो बाउ फाल्ने डोको। यो कथा यसरी सुरु हुन्छ। एक समय पहाड खण्डमा एउटा बुढो बस्दथ्यो। उसको श्रीमती उमेरमै बितेकी थिए। उसको एउटा छोरो थियो। उसले एक्लै आफ्नो छोरोलाई हुर्कायो, आमा बाउ दुवैको माया दिएर। छोरो पनि ठुलो हुँदै गयो। छोराको चुडाकर्म, विवाह, व्रतबन्ध इत्यादि सम्पूर्ण काम सकेपछि एउटा योग्य कन्या खोजेर उसको विवाह पनि गरिदियो। गाउँ नजिकैको एउटा कन्या खोजेर छोराको विवाह गरिदियो। उमेर बित्दै गयो, बाउ बुढो हुँदै गयो, खुट्टा हातगोडा चल्न छोडे, तलमाथि गर्न पनि असहज हुन लाग्यो। ऊ लौरो नटेकी बाहिरभित्र गर्न सक्न छोड्यो। बुढाकी बुहारीले एउटा छोराको जन्म दिइन्। बुढो अब त जहाँ बस्यो त्यही नै खानापिना पिसाब दिसाब गुमुत्न पर्यो। बुढाको छोराले एक दिन विचार गर्यो। उसको बुढाबुढीले सल्लाह पनि गरे, सरसल्लाह गरे। उसको बुढीले भनी, बुढा यो झिँझो बुढोलाई कति पाल्नु, कति सगेर गर्नु, बरु यसलाई लगेर भिराडा गुडाइदिउँ, उसलाई पनि झन्झट भएको झर्को लागेकोले पनि हुन्छ, त्यसै गरौँ भनेर ऊ बिहानै डोको किन्न गयो, डोको खोज्न गयो। ऊ बजारमा पुगेर रुपियाँ 25 को एउटा डोको किनेर घर फर्कियो। ऊ राति ढिला अबेर आइपुग्यो र सखारै खानासाना खाएर ओरेर उनीहरू सुते र बेलुका छलफल पनि गरे। अहिले चाँडै खाना खाएर सुतौँ, भोलि बिहान चाँडै बाउलाई भिरा लगेर फाल्नुपर्छ। यी सब कुराहरू उसको छोराले सुनिरहेको थियो। यति भइसकेपछि आफ्नो बुढो बाबुलाई बिहान डोकोमा राखी भिरबाट फाल्न भनी ऊ हिँड्यो। उसको पछि पछि उसको सानो छोरा पनि लाग्यो। भिर धेरै टाढा थियो। बुढो जुन डोकामा बोकिएको बुढो छ उसको बाउ, उसले पनि विचार गर्यो। ऊ चाहिँ आँखा देख्दैन थियो, कान पनि सुन्दैन थियो, उसका आँखा कान बसिसकेका थिए। बुढोले विचार गर्यो डोकोमा हुँदै, ओहो मलाई त छोराले व्रत तीर्थ चारधामै लग्न आँट्यो कि क्या हो, या म बुढो भएँ भनेर हस्पिटल लग्न आँट्यो कि, किन यस्तो दुःख गर्छ म मर्न लागेको बुढोलाई भनेर उसले मन मन सोच्यो। एक मनले ऊ एकछिन त हर्षका आँसुले ऊ रोयो पनि, बाउ, बुढो बाउ। यतिकैमा भिर आइपुग्यो। उसले त भिरमा बाउलाई बिसायो पनि। बिसाइसकेपछि नातिले भन्यो, त्यो भिरमा खसाल्नै आँट्दाखेरि त्यो सानो छोराले भन्यो, बाबा बाबा डोको चाहिँ नखसाल्नु है। त्यो सानो छोरो उसले लिएर आएको छोरोले भन्यो, यो डोको चाहिँ नफाल्नु है, बालाई मात्रै फाल्नु। बाउले सोध्यो, किन छोरा? छोराले जवाफ दियो, ल अहिले डोको फालेर मैले पछि तपाईँलाई केमा राखेर फाल्ने नि? बाबु छाँगाबाट खसे जस्तो भयो। एकछिन उसले त वरिपरि केही पनि देखेन, तिरिमिरी देख्यो। छोराको कुराले ऊ आश्चर्य पनि पर्यो। छोराले जवाफ दिएपछि ऊ रिङ्गटियो पनि। अनि उसले विचार गर्यो, ओहो मैले जे गर्दछु यो त मेरो छोराले सिकिरहेको रहेछ, मैले त छोरालाई मलाई नै फाल्नका लागि उसलाई सिकाइरहेको रहेछु, मैले कस्तो गल्ती गर्दै रहेछु भन्ने उसलाई लाग्यो र बाउलाई डोकामा राखेर घर लिएर आयो। घरमा लिएर आएर उसले भएका सबै वृत्तान्त उसको स्त्रीले, गृहिणीलाई, पत्नीलाई सुनायो। यी कुराहरू सुनेर दुवै अलिकति विभोर पनि भए र बाउलाई नमरुन्जेल राम्रो सिँगार सुसार गरेर पाल्न थाले। यो कथाबाट हामीले के सिक्छौँ भन्दाखेरि हामीले जे गर्छौँ, हामीले हाम्रो अग्रजलाई जस्तो व्यवहार गर्छौँ, हामीले जस्तो बोल्छौँ, हामीले जस्तो व्यवहारहरू गर्छौँ, हाम्रो सन्तान बच्चा बालक बच्चाहरूले सिक्ने चाहिँ त्यस्तै सिक्दछन्। त्यसकारण हामीले हाम्रो बच्चाहरूलाई राम्रो संस्कार दिउँ, राम्रो शिक्षा दिउँ र हामीले अग्रजको अगाडि पनि त्यस्तो खालको व्यवहार नगरौँ जुन हाम्रो बच्चाहरूले सिकुन्। हाम्रो बच्चाहरूले हामीले जस्तो व्यवहार गर्छौँ हाम्रो बच्चाहरूको अगाडि हाम्रो अग्रजको, उनीहरूले त्यही सिक्छन् र पछि हामीलाई त्यही व्यवहार गर्दछन्। धन्यवाद। कृपया तपाईँहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्छ च्यानललाई सब्सक्राइब गर्नुहोला र कमेन्ट पनि गर्नुहोला। धन्यवाद।